Welcome to my YouTube channel Budhi Bro Vlog. सम्पूर्णमा गुड मर्निङ भन्दै आजको भ्लग मेरो सुरु भइसक्यो। आजको भ्लग फेरि हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणस्थल चिन्डे डाँडामै हुँदैछ। अस्तिको गएको शनिबार पनि हाम्रो चिन्डे डाँडामा सुम्निमा पारुहाङको औपचारिक रूपमा सुरु भएको थियो हाम्रो श्रमदान। आज त्यहाँदेखि कन्टिन्यू भइरहेछ र अहिले बृहत् श्रमदान चाहिँ आज शनिबारको दिन एकदम बृहत् हुँदैछ। तपाईँहरूलाई पनि अर्को शनिबार आउनुहोला, तपाईँहरूलाई एकदम हार्दिक स्वागत छ हाम्रो चिन्डे डाँडामा। यो प्रतिमा भनेको चाहिँ एउटा ठुलो मेगा प्रोजेक्ट हो, तपाईँहरूले को साथ बिना सम्भव छैन। त्यसरी हामी सबै मिलेर यो हाम्रो सुम्निमा पारुहाङ प्रतिमा चाहिँ बनाउनुपर्छ। हाम्रो यो प्रोजेक्ट बनिसकेपछि चाहिँ हाम्रो यहाँ अहिले 5000 जना पर्यटकहरू आइरहेको छ भने तपाईँहरूको अब बनिसकेपछि हाम्रो धरानमा 5 लाख पर्यटकहरू भित्रिनेछ र यहाँको सबै होटलहरू चल्नेछ, यहाँको टेम्पू व्यवसायी यातायातहरू पनि सबै चल्नेछ। यातायातदेखि लिएर सम्पूर्ण होटलहरूदेखि लिएर तपाईँको सम्पूर्ण कुरामा यसले इफेक्ट गर्नेछ। र यो सुम्निमा पारुहाङ प्रतिमाको चाहिँ हामीले चाँडोभन्दा चाँडो यसलाई निर्माण गरेर हामीले धरानलाई अगाडि बढाउनु छ है। गाइस, तपाईँहरू पनि कहाँ कहाँ हुनुहुन्छ, भ्याउनु भयो भने तपाईँहरू पनि श्रमदानमा आउन सक्नुहुन्छ है। ल गाइस, ल यस्तो छ। ल बाहिर कहाँ हिँडेको?
हामी
ल यस्तो भएर ल।
चाहिँ यो नर्सिङ पढाउने स्टुडेन्ट्सहरूलाई, म चाहिँ त्यहाँ टप युनिभर्सिटीमा त्यहाँको मार्केटिङमा काम गर्ने।
ए भाइको शुभ नाम भनिदिनु नि।
मेरो नाम चाहिँ फ्रासन राई र आज चाहिँ हाम्रो टप युनिभर्सिटीको स्टुडेन्ट लिएर म र मेरो साथी चाहिँ अहिले चिनेर जाँदैछौँ र आज हामीलाई थाहा भयो श्रमदान हुँदैछ भनेर आज माथि। अब त्यो पनि मैले अहिलेसम्म देखेको छुइनँ, तर फर्स्ट टाइम, मेरो होइन चिनेर फर्स्ट टाइम होइन, त्यो श्रमदान गरेको हेरेको चाहिँ मेरो फर्स्ट टाइम हो।
ए फर्स्ट टाइम आज चिन्डे डाँडा? ए ए ए
आज कसरी गर्छ भने म नि हेर्छु।
ए आज खतरा भइरहेछ नि, हामी श्रमदाताहरू सबै यसरी गलेर बसिराख्नु भएको छ।
टोलीहरू सबैजना
ल यस्तो चाहिँ हाम्रो श्रमदाताहरू यसरी थाकेर बसिराख्नु भएको छ। ल ल भाइ, ल।
र मेरो साथीहरू
ए उहाँ साथीहरू हो,
अब केटाहरू छिटै केही दुई शब्द हाम्रो
कसको लागि?
हाम्रो श्रमदान भइरहेछ हाम्रो सुम्निमा पारुहाङ, थाहा छ नि होइन?
श्रमदानको लागि हाम्रो
हजुर, श्रमदान गर्नुपर्छ।
ल अब श्रमदान गर्नुपर्छ है।
हजुर, श्रमदान गर्नुपर्छ।
त्यसले जिममा बाइसेप बनाएर श्रमदान हान्नुको लागि आज।
श्रमदान नगरे होइन, गर्नुपर्छ।
ल ल ल ल
धरानमा बसेर धरानमा हर्क साम्पाङले ल्याएको पानी खाएर हर्क साम्पाङलाई नराम्रो भन्नु पाइँदैन, त्यही हो।
ल ल ल जाउँ भाइ।
ए यता यता यता।
ल यस्तो चाहिँ हाम्रो जेन्जीहरू त हो नि होइन?
एकदम
ल जाउँ
दुईटा लौरे भित्र एउटा चौरे
जाउँ।
हाम्रो त पछाडि पर्खिनुपर्छ फेरि।
स्टुडेन्ट्सहरू गयो यार यो।
ए ल ल ल है, श्रमदान गर्नुपर्छ है सबै मिलेर।
ल हुन्छ, श्रमदान गर्नुपर्छ सबैजना,
यो हाम्रो प्रोग्राम, यो हाम्रो मेगा प्रोजेक्ट हो, यसलाई चाहिँ सक्सेस बनाउनुपर्छ है।
हजुर सक्सेस गर्नुपर्छ सबैजनाले, आफ्नो योगदान दिनुपर्छ, आफ्नो के भन्छ त्यसलाई सपोर्ट दिनुपर्छ हाम्रो धरानमै भएको कुरालाई।
है भ्याएको बेला आउने हो।
र सबैजना आइदिनु होला, श्रमदान गर्नु, अनि त्यसपछि देश अगाडि बढाउँ यसरी नै। धन्यवाद।
ल ल Bye bye.
ल अङ्कललाई भेट्नुपर्छ माथि। ल बाई बाई।
ल हाम्रो डेस्टिनेसन यो तल उकालोबाट यसरी म चाहिँ आइपुगेँ। यस्तो उकालो सर्टकट बाटोबाट यहाँ हाम्रो चिन्डे डाँडा बेस क्याम्प ल आइपुगेको छु है साथी हो। ल।
हाम्रो सबजना श्रमदाताहरू पनि आएर ढुक्कै मारिदिन्छ।
ठिक छौँ नि हामी।
ल ठिक छ, ल लागौँ होला।
ल है ल है, आज अलिक कम भयो।
अरे कहिले आउनुभयो?
म अस्ति आएर धनकुटा सकेर अनि हिजो आएको छु होइन।
ए ए
अब स्थानीयको लागि
ठिकै छ।
जुलिँदैछ है। अनि आज चाहिँ अब यहाँ पछि आइन्छ आइँदैन
ल ए हुन्छ नि, अब आएको बेला यसो होइन।
आएको बेला निस्क्यो भनेर।
एक्लै आउनुभयो?
यहाँ साथीहरू छ होइन, सबै हामी श्रमदातै त।
ए ए
ल सबै त्यो बनाउँदै।
ल हुन्छ, हुन्छ। यसरी श्रमदाताहरू सबजना। अरे नमस्ते, ल जाउँ जाउँ जाउँ। ल ल हाम्रो सबैजना चिन्डे डाँडा बेस क्याम्प भन्छ यसलाई चाहिँ। हामी चाहिँ यहाँ आइपुगेको छौँ है साथी हो। ल यसरी
ल ओ पेगी पेगी हो, बिस्तार बिस्तार पेगी।
लागौँ होला। ल लाग्नु पऱ्यो।
जय श्रमदान। हाम्रो श्रमदानभित्रै सबैभन्दा धेरै ठुलो ढुङ्गा बोक्ने मान्छे,
ल सबैभन्दा बलियो मान्छे।
बलियो मान्छे। उहाँसँग चाहिँ कोही मान्छे लम्बो खेप्नु भने त्यो मान्छेको दशा चल्यो। यसो पछार्नुमा चाहिँ त्यो मान्छेको दशा चल्यो। मैले यस्तो सोच्थेँ कि म पनि ठुलै ढुङ्गा बोक्ने, म पनि अब सेकेन्डतिर आउँछु भनेको त उहाँ फर्स्टमै आउँछ होला भनेर पहिला सोचेँ, पछि उहाँको देखेर सेकेन्डमा अर्को उहाँ जस्तै एउटा अलिक होचो चाहिँ भाइले उहाँले झन् म त चौथोतिर चाहिँ आएछु। भएको कुरो गर्नु पऱ्यो। उहाँ तपाईँ जति चाहिँ ठुलो मान्छे बोकेको मैले ढुङ्गा बोकेको म कोही देखेन।
हो
तपाईँलाई चाहिँ ल भेटौँ।
है, हामी चाहिँ अहिले चिन्डे डाँडा, रमिते डाँडा, वाबु डाँडामा तपाईँहरूलाई स्वागत छ। ल यसरी ल अब चाहिँ यहाँदेखि चाहिँ हाम्रो माथि, यो माथिसम्म अब हिँडेर गइन्छ र एक्सर्साइज पनि पुरा हुन्छ। अब त्यहाँ माथिसम्म अब यो बाटो हिँड्दै जाँदैछु है साथी हो। ल यो बाटो चाहिँ ओभर उकालो पर्छ, भर्टिकल, झन्डै भर्टिकल लाइनमा नै यो बाटो चाहिँ छ। तर मजा चाहिँ मजा आउँछ, एक्सर्साइज चाहिँ फुल हुन्छ, किनभने ठाडै उकालो छ, त्यही भएर एक्सर्साइज चाहिँ एकदम फुल हुन्छ। ल है गाइस, एकजना दाजुले गाई पनि पाल्नु भएको छ यो चिन्डे डाँडा जाने बाटोमा। गाई उहाँको घर यहाँ छ।
भ्लगमा आउने भनेकै हो म पनि।
ए आउँछ आउँछ, ए ल आउँछ नि।
त्यो होइन आउने त्यसलाई नै हालिदिनु।
कहाँबाट आएको?
हामी चाहिँ धरान 18बाट आएको।
होइन, अनि के बिहान वाकिङ?
ए यहीँ एकछिन वाकिङ हाइकिङ आएको हामी होइन।
यस बिहानको 4 बजे।
अनि श्रमदान भन्ने थाहा छ कि छैन?
थाहा छ श्रमदान हल्का फुल्का हेरेर आएको
हजुर त्यो पनि सघाएर आएको हल्का फुल्का
अनि श्रमदान गर्नुपर्छ भन्ने चेतना आएको छैन?
होइन। अब आफूले नै बुझेर गर्नुपर्ने हो श्रमदान त
होइन, हल्का मात्र सघाएर।
गर्नु पर्दैन, यो हाम्रै धरानको एउटा गहना बन्दैछ है।
होइन। 18 हजुर, यता नि देखाउनु, यता नि देखाउनु।
ल अर्को पालिदेखि आउनुपर्छ है, मिलाएर है, टाइम मिलाएर आउनुपर्छ, यो सबैको हो हाम्रो है।
नेक्स्ट स्याटरडे हुन्छ
आज बल्ल छुट्टी भएर निस्केको हामी पनि।
ल ल ल, यो बनिसकेपछि त हाम्रो धरानमा पर्यटकहरू अहिले 5000 छ भने नि 5 लाख हुन्छ,
ल, हुन्छ हुन्छ, एकदम दामी।
टन्नै आउँछ।
त्यस्तै हुन्छ, त्यही सोचेर।
पर्यटकहरू धेरै आउँछ, जे होस् राम्रो हुन्छ।
ल है, अर्को पालि आउनुपर्छ।
हुन्छ, नेक्स्ट टाइम भेटौँ माथि नै।
फाइटिङ फाइटिङ। ल यसरी बिहानै वाकिङ मिनी हाइकिङ गर्नेहरू पनि यसरी फर्किँदैछ है साथी हो। ल यस्तो छ। यो ल है,
यो 10 वर्ष गरेपछि छोडिदिन्छ क्या अरे।
भाइ के हो फर्केको? ए ल, हाम्रो श्रमदाताहरू तपाईँहरू देख्नुहुन्छ, डाँडैभरि डाँडाभरि माथि उकालो चढ्दैछ। ल यस्तो छ है। ल ल, हाम्रो डेस्टिनेसन चाहिँ यो माथि हो। ल यो माथि चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ यहाँ पुग्नुपर्ने है साथी हो। ल यस्तो उकालो छ यो आइपुग्ने बेलामा यो चाहिँ एकदम भर्टिकल छ। यहाँबाट हिँडेन भने चाहिँ एक्सर्साइजै पुरा हुँदैन, त्यही भएर म चाहिँ यो बाटो एकदम मनपर्छ, एक्सर्साइज पनि हुने। ल है साथीहरू, कहाँ कहाँ हुनुहुन्छ तपाईँहरू पनि आउनु। ल आज यो बाटो जाउँ होला। ल यस्तो छ है हाम्रो ढलानको दृश्य चाहिँ। ल साथीहरू यस्तो छ, तर खतरा पो रहेछ त यो भिड त। यस्तो चाहिँ ल ल ल यस्तो। ल ल फाइनली आइपुग्यो चिन्डे डाँडाको अलिकति मुनतिर चाहिँ।
ऊ झन्डा घर देखाउनु मैले देखेँ।
ल ल, हाम्रो यहाँ श्रमदाताहरू
कहाँ? ऊ झन्डा घर देखिरहेको
आइपुगिसकेको छ। ल आजको दृश्य चाहिँ अलिअलि हल्का
मेरो पाला आयो।
धुँ भुसी लागेको रहेछ, अलिकति राम्रो क्लियर दिएको छैन। ल त्यस्तो छ। ल ल भन्नु नि,
ल हे, जय माटो, जय श्रमदान, जय श्रमदाता। हामी चाहिँ आज चिन्डे डाँडाको दोस्रो हप्ता सुरु भएको कामको लागि उकालो बढिएको छ। धरानबाट बाई फुट उकालोमा चढिरहेको अवस्था हो। ल सबैजना हामी श्रमदाता, मनकारी दाताहरू सबैलाई दर्शन नमस्कार। विश्वभरि सारेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, बाबुआमा, शुभचिन्तक सम्पूर्णलाई मेरो तर्फबाट, हाम्रो पुरै ओभरअल पार्टीको तर्फबाट दर्शन नमस्कार चढाउन चाहन्छु। हस्, जय माटो, जय देश।
तपाईँहरू पनि अर्को पालि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू पनि भ्याएसम्म सुम्निमा पारुहाङको निर्माण गर्नलाई जुट्नुहोस् भन्दै
होइन, अनि अन्य फाइदै छैन।
एक दिन होइन,
एक दिन चाहिँ देशको लागि गर्नु पऱ्यो, 6 दिन पेटको लागि गरेर होइन,
त्यति गर्दा नि देशको लागि पनि फाइदा, आफ्नो शरीरको लागि पनि फाइदा, सारा फाइदा, फाइदै फाइदा छ नि।
त्यसले धेरै फाइदा छ नि,
प्रोग्रामहरू त्यत्तिकै जुझेर अहिले त भ्याउनै गाह्रो हो।
पोजिटिभ वे मात्रै छ।
हो,
बिहान एकातिर काम, दिउँसो तिर घरको पनि अब बर्खामा घाँस यसो।
घरको काम पनि गर्नु पर्यो है।
यत्रो बिजी हो भने तपाईँको माइन्ड पनि राम्रो हुन्छ नि त, कहीँ डाइभर्ट भएन, खाली बस्यो भने त
हो त, भर्सक चाहिँ एकदम आफू टाइट भएकै राम्रो हो क्या, होइन?
राम्रो हो नि, हो नि। डिप्रेसनको औषधि खानु पर्दैन। पर्दैन।
हो त, हामीलाई
यो अब यहाँ सम्झना नभएको मान्छे त्यति कहाँ के गर्नु, कसरी दिनमा के गर्नु हो नि, हामीलाई पनि भइरहेको छ नि त।
त त्यस्तो हुन्छ भाइ। हामीलाई चाहिँ भाइहरू कहाँदेखि हो?
हामी 11 नम्बर हो।
11 नम्बरबाट हो। कति भयो भाइहरू जोडेको हाम्रो श्रमदानमा?
यो श्रमदानमा अस्ति अस्तिको हप्ता होइन, अब यो सेकेन्ड अरूतिर त जोडिँदैछ,
ए भर्खर हो भाइ? ए होइन मतलब श्रमदानमा आउनु थालेको छ कि?
ए हाम्रो पुरानो कथा छ हौ,
ए
हाम्रो त
पुरानो पनि छ।
जस भएछ हाम्रो।
पानीको स्टार्टदेखि नै हो हामी पकुवादेखि स्टार्ट गरेको,
ए ए ए ल हामी पनि त्यही हो,
पकुवादेखि गरियो। अनि भएन हाम्रो 3 महिना तपाईँको तामाखामको पानी 3 महिना त हामीले खनियो, त्यहाँदेखि फेरि भालु खोला पुग्यो, त्यो पछाडि मात्रै उहाँ पुगेको कोका त।
फेरि बिचमा ग्याप भयो होला। ए ए ए ए ए
म चाहिँ अब कन्टिन्यू छैन, म बाहिरतिर मेरो आफ्नै उसले गर्दाखेरि त्यो कन्टिन्यू गर्नु पाउँदिनँ।
ए
तर यहाँ घर नभएको बेला चाहिँ कन्टिन्यू।
ए ठिकै छ नि, भ्याएको बेला त आउने हो।
हजुर,
अब सबै कुरा भ्याउनुपर्छ होइन, घरको सरको सबै भ्याएर हिँड्नुपर्छ।
पेटको लागि अलिअलि गर्नै पऱ्यो।
ल है, हाम्रो भाइहरू चाहिँ धरान 11बाट रहेछ। ल उहाँहरू पनि कन्टिन्यू हामी 3-4 वर्षदेखि त्यही श्रमदाताहरू हुनुहुँदो रहेछ। तर त्यति खास हामी भेट भएन है भाइ, होइन?
हजुर, तपाईँ चाहिँ म देखिरहेको मान्छे देखिरहेको, तर हाम्रो भेटघाट त्यति साह्रो हजुर बोल्छ नभएको
ए बोलचाल नभएको भनौँ न होइन।
साह्रो पऱ्यो है नानी हो।
ल श्रमदान गर्नुपर्छ है आज, थाहा छ नि श्रमदान भनेको?
त्यत्तिको हिँड्यो
यता हेर्नु त। ल है, आज हाम्रो यहाँ बृहत् श्रमदान भइरहेछ सुम्निमा पारुहाङको होइन, सुम्निमा पारुहाङ प्रतिमा बनाउने। तिमीहरूको पनि सानो एउटै ढुङ्गा उचाले पनि श्रमदान हुन्छ है। ल पुण्य काम हो यो है, पुण्यको काम हो।
यस्तो मौका बार बार आउँदैन।
बाह्र आउँदैन नि, यो त अवसर हो के।
पछि यस्तो सुम्निमा पारुहाङको यस्तो पढाउँदा पछि मैले पनि त्यहाँ योगदान गरेको छु भने एउटा भन्ने म पछि
मैले नि है हो त, एउटा यिनीहरू त्यतिखेर यिनीहरू कति वर्षको भइसकेको हुन्छ है।
पछि पछुताउनु भन्दा अनि अहिले उमेर पनि हुँदैन, अहिले सानो छ, पछि फेरि मेच्योर्ड भएपछि त हुन्छ नि त।
मैले पनि काम गरेँ। हो त,
मैले त्यो बेला एउटा ढुङ्गा मात्रै ओसारेको हुँ,
हो त,
त्यो खालको हुन्छ। त्यो पछुताउनु हुँदैन, अहिले गर्नु हो, गर्ने अलिकति
हो। मान्छेले कोकाको पाइप बोक्न पाएर कतिजना होइन कस्तो ए जान्छु जान्छु भन्दै गयो मेरो उयो भन्छ नि।
हो नि।
कोकाको पानी त डह्रो तानियो
हो पानी हामीले पनि कोका त भ्याउँ झन्
पाखा आमामामा
कस्तो मजा थियो त्यतिखेर है।
मजा थियो।
आमा
1 र 2 नै तानियो त हो।
पानी
तर फर्स्ट 1 तान्दाखेरि चाहिँ साह्रो परेको नि हामी, त्यो
मैले म चाहिँ
होइन फर्स्ट त हामीलाई वे थाहा नभएर के रुटहरू
बेला त्यो रुट पनि थाहा भएन कि ओह्रालोदेखि उकालो निकाल्नु पर्ने। पछि
कता हो है। पछि त हामी बानी भयो नि त।
सेकेन्डचोटिको त माथिबाट लानु लग्यो नि त, धेरै सजिलो भयो।
ल अरे यो पनि आइसकेछ त। ल ल भाइहरू,
हुन्छ हुन्छ।
ऊ पर हेर त, ऊ त्यो स्कुल जस्तो छ नि त्यहाँको उतापट्टि।
ल फाइनली चिन्डे डाँडा आइपुग्यो है।
सानो सबभन्दा सानो
ल ल फाइनली चिन्डे डाँडा आइपुग्यौँ। ल श्रमदाताहरू पनि आइसकेको रहेछ लगभग।
यहाँको उता उखालिएछ नि त नि, त्यहाँको बस्ने ठाउँ
यसरी यहाँ चाहिँ त्यो भइसकेछ। ल ल ल ल आमामामा यत्रो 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 मुनि ऊ भएछ है, खनिएछ।
7 फिट गहिरो भन्दा अझै बढी।
ल
ए म त उता ल्याइन पोता नि।
ल अब माननीयज्यूको ब्रिफिङ पनि सुरु हुनु लागेको छ।
सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज श्रम बार 2083 सालको श्रावण महिनाको 9 गते हामी यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल, त्यो प्रतिमा सहितको एउटा सांस्कृतिक सम्पदा निर्माण स्थलमा चाहिँ श्रम गर्नका लागि भेला भएका छौँ। हाम्रो श्रमदाताहरू बाटोमा हिँड्दै आइराख्नु भएको छ। गाडीको व्यवस्था आज छैन। कहिलेकाहीँ होइन आफैले दुःख पनि गर्नुपर्छ भनेर हामीले सोचेको कारणले आज चाहिँ तलबाट हिँड्दै आइराख्नु भएको छ। उहाँहरू बेलुकासम्म त भन्नु मिल्दैन होला, केही घन्टा पछाडि आइपुग्नुहुन्छ पक्कै पनि होइन। र यहाँहरू सबैलाई नबोलिदिनु होला, एकछिन नबोलिदिनु होला, केही कुराहरू महत्त्वपूर्ण कुराहरू हामीले गर्नुपर्ने हुन्छ। र यहाँनिर हामीले अब श्रमदान के हो, के गरिन्छ भन्ने कुरा त तपाईँहरूलाई मलाई भन्दा धेरै थाहा भइसकेको छ होइन, त्यो कुरै छैन।
अब यहाँ हामीले त्यस्तो सेफ्टी मेजर्स अप्नाउनु पर्ने भन्ने कुरा पनि खास त्यस्तो केही पनि छैन। यहाँ त्यस्तो भिड पनि छैन, पाखा जङ्गल पनि होइन, होइन बस्ती जस्तै छ। त्यो कारणले ढुङ्गाहरू पास गर्दाखेरि एउटा कुरा याद गर्नुपर्ने कुरा चाहिँ सबै मान्छे उत्तिकै बराबर बलियो हुँदैन उहाँहरू, होइन। अब यहाँ अलिकति लक्का जवान मै जस्तो भन्नु त मिल्दैन पक्कै पनि, होइन है, केही छैन। अलिक बलियो मान्छेले यत्रो ठुलो ढुङ्गा उचाल्छ, राम्रो बुझौँ है। त्यो ढुङ्गा चाहिँ पास गर्दाखेरि उतापट्टि अलिकति कमजोर, होइन, मै जस्तो कमजोर भन्नु फेरि मन पर्दैन, अलिक कमजोर मान्छे छ भने चाहिँ उसले उचाल्न सक्दैन त्यो। त्यसले गर्दा ठुल्ठुलो ढुङ्गाहरू छ भने चाहिँ अलिकति यसो चाहिँ नै होइन, युवाहरूले अनि बल भएको युवाहरूले आफैले गन्तव्यसम्म पुर्याउनु होला। ठिकै ठिकैको ढुङ्गाहरू चाहिँ हामीले पास गर्न सक्छौँ लाइनमा। ढुङ्गा पास गर्दाखेरि ढुङ्गा के अरे होइन, यता कता के सोच्दै सोच्दै होइन हामीले पास गऱ्यौँ भने उतापट्टिको साथीलाई राम्रो लाग्दैन, होइन। अनि यस्तो घटना चाहिँ म आफैलाई पनि घटाएको थियो क्या। पर तपाईँको चाहिँ नि हामीले त्यो कोका खोलाको पानीको पाइपलाई चाहिँ अन्डरग्राउन्ड गर्दै थियौँ। त्यतिखेर एकजना नानीले यस्तो गरेर ढुङ्गा फालिदिनु भयो। त्यो ढुङ्गा च्याप्पै पक्रिनु नपक्रेको भए तल गुड्केर मान्छेको टाउकोमा लाग्न सक्थ्यो। अब भिड छ नि त त्यहाँ त, पक्रिनु खोजेको हात मेरो फुटाइदियो। त्यस्तो तरिकाले चाहिँ गर्नु हुँदैन, होइन। यहाँ हामी जस्तो आएको थियौँ त्यस्तै जानु पऱ्यो नि त। भरे होइन औँलामा घाउ भइराखेको, खुट्टा मड्किराखेको भयो भने त रमाइलो हुँदैन, भोलिदेखि आउनु मन लाग्दैन होला। त्यसले गर्दाखेरि है हामी सबैको कर्मले सबैको के तपाईँको रक्षा गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ। ध्यान दिउँ है, ध्यान दिउँ है, होइन है। के भन्छ इङ्ग्लिसमा भन्दाखेरि your unsafe act can be the cause of someone's death। भन्नुको मतलब तपाईँको एउटा असुरक्षित कार्यले, सानो कार्यले कसैको मृत्युको कारण बन्न सक्छ त्यो भन्छ क्या। तपाईँले सानो मिस्टेक गर्नुभयो, तर त्यो मिस्टेकको कारणले के हुन्छ, कसैको जीवनै जान सक्ने खतरा पनि हुन सक्छ। त्यसले गर्दाखेरि हामीले सेफ्टी जहिले पनि तपाईँको चाहिँ फेरि अप्नाउनुपर्छ। सेफ्टी फर्स्ट भन्छौँ हामी, हामी सुरक्षित भएर काम चाहिँ गर्नुपर्छ। बरु काम हुँदा पनि भयो नहुँदा पनि भयो, अलिअलि त भइ नै हाल्छ। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ हामीले जहिले पनि ख्याल राखेका छौँ। हामीले थुप्रै कामहरू गरेका छौँ। यो खोलाभरि हामीले ट्याङ्की बनाएका छौँ, पाखाइभरि हाम्रो पाइप छ, होइन, दार्चुला कहाँसम्म हाम्रो चाहिँ काम हुँदाखेरि खास त्यस्तो तपाईँको छैन के अरे होइन इन्जुरी भएको छैन मैले बुझेको। त्यो चाहिँ हामीले होस पुऱ्याउनुपर्छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। अब यो हाम्रो होइन श्रमले, श्रमदानले, यो अभियानले, श्रम संस्कृतिले के गर्न खोजिरहेको छ भन्दाखेरि है सबैभन्दा ठुलो विकास के हो भन्दा सबैभन्दा ठुलो विकास हो चेतना, उत्साह। निराश मान्छेलाई हामीले उत्साहित बनाउनु नै विकास हो, होइन। त्यसले गर्दाखेरि भौतिक विषयमा, भौतिक कुरामा, भौतिक वस्तुमा विकास खोज्नु हुँदैन। तपाईँ हिजोभन्दा आज सकारात्मक सोच्दै हुनुहुन्छ, होइन। हिजो चाहिँ यस्ता नाथे जिन्दगी है, रिस मात्रै उठ्ने, रुनु मात्रै मन लाग्ने, तर आज चाहिँ होइन हौ, बाँच्नुपर्छ यार म त है। हामी सबै श्रमदाताहरूले बुझ्नुपर्ने कुरा के छ भने हामी जिउनु पर्ने तपाईँको एउटा रिजन छ, त्यो हो यो देश। यो देशको लागि हामी बाँच्नुपर्छ है। अहिले अवस्था के आएको छ भन्दाखेरि म त यस्तो दुखी भएँ, गरिब भएँ, म त बिरामी भएँ है, मरिहाल्नु पाए पनि हुन्थ्यो भनेर मान्छेहरूले हिजो आज थुप्रै गलत कार्य गरिरहेका छन्। पेट्रोल आफ्नै शरीरमा छर्किने, आगो लगाएर मर्ने, होइन, फ्यान हेऱ्यो झुन्डु झुन्डु लाग्ने, होइन, रुखको तपाईँको चाहिँ के अरे हाँगा हेऱ्यो त्यहाँ पो फलौँ कि जस्तो लाग्ने, भिर देख्यो हाम फालिदिउँ कि जस्तो लाग्ने, होइन, ठुल्ठुलो नदी देख्यो त्यहाँ बगेर डुबेर मरौँ कि जस्तो लाग्ने। यो सबै कुरा के को सङ्केत हो भन्दाखेरि होइन, त्यो सङ्केत जुन छ त्यो निराशाको कारणले भएको सङ्केत हो। त्यसले गर्दाखेरि म श्रमदाताहरूलाई भन्न चाहन्छु, तपाईँ एउटा दीप हो। अँध्यारो छ, पुरै अँध्यारो छ, केही हुँदैन रहेछ भन्ने आँखा चिम गरेर 10 चोटि आँखा चिम गरे जतिको अँध्यारो छ, तर तपाईँको मनभित्र एउटा दियो बल्नुपर्छ। त्यो दीप हामी सबैमा बलेको हुनुपर्छ। मैले तपाईँहरूलाई यो सेतो टी सर्ट किन दिएँ? कालो रङको पनि दिन सकिन्थ्यो नि त, निलो रङको दिन सकिन्थ्यो भन्दाखेरि सेतोको तपाईँको चाहिँ अर्थ हुन्छ प्रकाश। तपाईँ आफै एउटा बत्ती हो। हर्क साम्पाङ मात्रै बत्ती होइन, हर्क साम्पाङको फोटो के अरे तपाईँको छैन के अरे भएको टी सर्ट लाउने हरेक मान्छे हर्क साम्पाङ हो है। तपाईँलाई देख्दा रुँदै गरेको मान्छे हाँस्न सक्नुपर्छ। तपाईँलाई देख्दा खेरो गइयो हुँदैन भन्ने मान्छेले होइन हेत्तेरिया हुन्छ कि क्या हो भन्ने हो। त्यो आशा हो, त्यो जागरण हो, त्यो विश्वास हो श्रमदान, श्रमदाता। म यहाँहरू सबैजनालाई यो भन्न चाहन्छु, हामीले त्यसरी विश्वास नगरेको भए अहिलेसम्म हामीले गरेको कार्यहरू गर्न सक्थ्यौँ त? सक्दैन है। यो पनि बनाउन सकिँदैन, के सकिन्थ्यो? धेरै मान्छेहरूले हुँदैन मात्रै भनिरहन्छ, तर त्यो हुँदैन भन्ने मान्छेहरूको बिचमा उभिएर है, हजारजनाले हुँदैन भनिरहेको बेला एउटा बिचमा उभिएर एउटा मान्छेले हुन्छ, सकिन्छ, गर्न सकिन्छ, सम्भव छ भनेर भन्छ भने त्यही हो श्रमदाता, त्यो हो श्रमदाता है। श्रमदाताले, एउटा श्रमदाताले अर्को श्रमदातालाई सम्मान गर्नुपर्छ। यहाँ कोही पनि ठुलो छैन है, यहाँ कोही पनि ठुलो छैन। राम्रो बुझौँ है, यहाँ कोही पनि ठुलो छैन, कोही पनि सानो छैन, कोही पनि मेरो नजिकको मान्छे छैन, कोही पनि परको मान्छे छैन। यहाँ सबैजनालाई मिलेर काम गर्नका लागि पनि एकछिन एकछिन नबोलिदिनु। देशैभरिका श्रमदाताहरूलाई, विदेशमा पनि हाम्रा श्रमदाताको समर्थकहरू हुनुहुन्छ, तपाईँहरू सबैजनालाई म गर्न चाहन्छु है। यहाँहरू सबैजना मिलेर म बराबर अरू, अरू बराबर म, म बराबर उहाँ, उहाँ बराबर म भन्ने भावका साथ हामी काम गर्छौँ। यहाँहरू सबैजनालाई मिलेर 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 यो देश पछि परेकै हामी नमिलेर हो। हामीलाई जातले लडाउँछ, धर्मले लडाउँछ, तपाईँको छैन हामीलाई पार्टीले लडाउँछ, होइन, हामीलाई वर्गले लडाउँछ, धनी गरिब व्यापारी किसान भन्छौँ, लडी नै रहन्छौँ, व्यक्तिगत स्वार्थले लडाउँछ। अब हामी लड्नु हुँदैन। राम्रो बुझौँ है, एकछिन है, राम्रो बुझौँ है। त्यो तपाईँले बुझ्नु भएको छैन, त्यो मान्यता तपाईँको छैन भने तपाईँ भनेको श्रमदाता बन्न सक्नुहुन्न। श्रमदाताले एकले अर्कालाई सम्मान गर्छ। तपाईँले मलाई सम्मान गर्ने, मैले तपाईँलाई सम्मान गर्ने, एकले अर्कालाई सम्मान गर्छ। यहाँ हामी धेरै कारणले हामीलाई फुटाउन खोजेको छ। अब श्रम संस्कृति दर्ता भएको 2-4 महिनामा चुनावमै त्यत्रो भोट ल्यायो। अहिले हेऱ्यो मान्छे सबै गाउँका गाउँ सहरका सहर श्रम संस्कृतिमा छिर्दाखेरि अरू दलहरूलाई पोलिराखेको छ। के गर्ने, राति 4 बजीसम्म घाँटीकै निद्रा लाग्दैन है। अनि हामीलाई लिम्बू भनिदियो, राई भनिदियो, तामाङ भनिदियो, छेत्री भनिदियो, बाहुन भनिदियो है। हर्क साम्पाङ लिम्बू हो? होइन, ऊ त राई हो। अनि लिम्बू भएर किन गएको त हर्क साम्पाङको पछाडि भन्ने निसो सोच्छ, ए हो त है भन्छ। अनि त राई हो भन्छ, राई हो। राईभित्र पनि कुन चाहिँ राई हो त? बान्ता हो राई। अनि साम्पाङ राईको पछाडि किन गएको? ए हो त है भन्छ, ऊ पनि लाग्छ होइन। त्यो साम्पाङ राई, म साम्पाङ राई, साम्पाङ राईभित्र पनि म समारुङ पाछा हो। साम्पाङ पनि सबै एउटै हुँदैन। म त समारुङ पाछा पो त तपाईँ किन गएको भन्यो फेरि पनि फेरि विभाजन भइहाल्छ। त्यसले गर्दाखेरि यो खेल भनेको तपाईँको फोहोरी राजनीतिको खेल हो। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु है, सबैजनालाई भन्न चाहन्छु, केही फन्टुस टाइपका मान्छेहरूले व्याख्या विश्लेषण गरिरहेका छन्। यो देशै हाम्रो हो बाबा भन्दैछु मैले, होइन? त्यो दार्चुलामा गएर हामीले किन पुल बनायौँ त? त्यहाँ त राईको त घर एउटा पनि छैन, के छ? त्यहाँ साम्पाङ राईहरू बस्छन् र भनेको है। हामीले कुन जातिको तपाईँको बस्ती हो त्यहाँ भनेर सोधेर खोजेर पुल बनाएको होइन है दाजुभाइ दिदीबहिनी, होइन? हामीले बनाएको फलामे पुलमा होइन, त्यहाँनिर चाहिँ तपाईँको छैन के अरे यो जातिको मात्रै हिँड्ने त्यो जातिको नहिँड्ने भन्ने हुन्छ र? हुँदैन। त्यसले गर्दाखेरि यस्ता किसिमले तपाईँको चाहिँ राजनीति गर्ने मान्छेहरूदेखि हामी टाढा बस्नुपर्छ है। ती मान्छेहरूले केही गर्न सकेनन्। यो देशलाई 50-50 वर्षसम्म, 60-60 वर्षसम्म चलाए, तर भ्रष्टाचार मात्रै गरिरहे। त्यसले गर्दाखेरि ती दलहरूलाई छोडेर अहिले श्रम संस्कृतिमा जनता फर्किँदै गर्दा उनीहरूलाई टेन्सन छ है। यस्तो भन्दै छ, त्यस्तो भन्दै छ, तँ ठुलो त तँभन्दा तँ ठुलो है, त चाहिँ तँभन्दा सानो, यस्तो है, तँलाई त्यसो गर। त्यही भएको कारणले गर्दाखेरि यता ध्यान दिनुहोस् है, पछाडि धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्। त्यही भएको कारणले गर्दाखेरि यो देश उठ्न नसकेको हो। अब हामी एकअर्कासँग लड्दैनौँ है। तपाईँ मेरो मनको मान्छे, म तपाईँको मनको मान्छे। तपाईँ बिना म यो देश एक्लै बनाउन सक्दिनँ, म बिना तपाईँ यो देश एक्लै बनाउन सक्नुहुन्न।
त्यो एकताको भावका साथ हामी जुट्नेछौँ, होइन? हामी जुट्नेछौँ भनौँ त एकचोटि। यो देश माथि उठाउन हामी जुट्नेछौँ। हो, तपाईँ हामी जुट्नुपर्छ। तपाईँ हामी नजुटिकन यो देश बन्दैन। म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले धेरै कुराहरू राखिरहन चाहन्न, कुरा तपाईँहरूले बुझिसक्ने भएको छ, तैपनि मैले तपाईँहरूलाई चाहिँ फेरि पुनर्ताजगी जस्तो गराएको छु। आज यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। आज हाम्रो पर्यटन मन्त्रीको पनि तपाईँको चाहिँ के अरे यतातिर आउने काम होइन, यता विष्णुपादुका कता आउने को छ अरे भन्ने मैले सुनेको छु। उहाँलाई पनि हार्दिक स्वागत छ हाम्रो। हामी धरानेहरू, हामी श्रमदाताहरू, हामी तपाईँको चाहिँ नेपालीहरू है, हामी एकले अर्कालाई सम्मान गर्छौँ, स्वागत गर्छौँ। कहीँ कतै हामीलाई नआइज, नआइज, पर पर जा, पर जा भनेर हामीलाई दुर्व्यवहारहरू पनि भएका छन्। त्यसलाई पनि बिर्सिदिनुहोस्, त्यसलाई पनि के हो त बिर्सिदिनुहोस्। म सबैजनालाई भन्न चाहन्छु, अरूले हामीलाई दुर्व्यवहार गर्दैमा हामीले दुर्व्यवहार गर्नुपर्छ भन्ने छैन। आकाश जत्रो मन लिएर बाँचेको मान्छे हामी, कत्रो मन लिएर आकाश जत्रो, सूर्य पनि अटाउने, पृथ्वी पनि अटाउने, चन्द्रमा पनि अटाउने, सबै कुरा अटाउने आकाश जत्रो मन भएको मान्छे मात्रै श्रमदाता बन्न सक्छ है। हाम्रो जीवनको महत्त्व बुझ्नुहोस् तपाईँहरूले है। हाम्रो जीवनको महत्त्व भनेको केही सृजना गर्नलाई, केही कार्य गर्नलाई हो। एकले अर्काको खुट्टा तानेर एकले अर्काको खुट्टा भाँच्नमा हामी लाग्नु हुँदैन। म यहाँहरू सबैजनालाई त्यो तपाईँको चाहिँ जोस जाँगरका साथ जोडिरहनका लागि, काम गरिरहनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ थुप्रै खालका चाहिँ हाम्रा व्यवस्थापनसँग सम्बन्धित कामहरू छन्। ती कामहरूमा मैले सबैलाई भनिरहेको छु, फेरि पनि मिलेर मिलेर मिलेर, कोही पनि मेरो नजिक छैन, कोही पनि मेरो टाढा छैन, म समदूरीमा छु। मसँग हिँड्ने श्रमदाता चाहिँ मेरो नजिकको, मसँग नहिँड्ने श्रमदाता जसको नाम मलाई थाहा छैन ऊ चाहिँ टाढाको होइन है। तपाईँ श्रमदाता हो भने म तपाईँको नजिकमा छु, उत्तिकै नजिकमा छु। कोही पनि मेरो नजिक, धेरै नजिक र टाढा भन्ने हुँदैन। मेरो भावना त्यो हो, म त्यस्तो मान्छे हुँ, म विभेद गर्न जान्दिनँ। यो प्रकृति जस्तो सूर्यले सबैलाई प्रकाश दिएको छ नि, छैन? कि तपाईँलाई चाहिँ दियो, तपाईँलाई चाहिँ दिएन भन्ने छ त? छ? छैन, सबैलाई दिएको छ है। यो हावाले सबैलाई शीतलता दिइराखेको छ। एकछिन वर्षा भयो भने सबैलाई हामीले भिजाउँछ। त्यस्तो व्यवहार हुन्छ मेरो चाहिँ। धेरैले मलाई तपाईँको चाहिँ होइन गलत किसिमले टीका टिप्पणीहरू पनि गर्नुहुन्छ, त्यसो नगर्नु होइन। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा गीत गाउने समय पनि त्यति छैन, यतैबाट गाउँ। हाम्रो धरती हाम्रो आकाश भनौँ त,
हाम्रो आकाश,
तपाईँले भनेको छैन। हाम्रो धरती हाम्रो आकाश भनौँ त,
हाम्रो धरती हाम्रो आकाश,
पछाडिकोहरू लजाइराख्नु भएको छ। हाम्रो धरती हाम्रो आकाश भन्नुहोस् त,
हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश।
हाम्रै परिवेश है। म यसलाई अलिकति उ गर्छु। हाम्रो धरती भनेको तपाईँ उभिएको जमिन तल, हाम्रो धरती हाम्रो आकाश तपाईँको के अरे टाउको माथिको आकाश। परिवेश भनेको चाहिँ तपाईँले आँखाले जे जे देख्नुहुन्छ त्यो सबै परिवेश। त्यो परिवेशमा म तपाईँलाई देख्दैछु, त्यो डाँडालाई देख्दैछु, त्यो रुखलाई देख्दैछु, त्यहाँ तलको खोलालाई देख्दैछु, त्यहाँका घरहरूलाई देख्दैछु होइन, त्यो घरहरूमा बस्ने मान्छेको मनहरूलाई देख्दैछु। यी सम्पूर्ण कुरा मिलेर बन्छ देश। आकाशले मात्रै देश बन्दैन, माटोले मात्रै देश बन्दैन, परिवेशले मात्रै देश बन्दैन, मान्छेले मात्रै पनि देश बन्दैन। प्रकृति, संस्कृति, प्रविधि सबै मिलाएर बन्छ देश। त्यो देश है, त्यो देश ध्यान दिनुहोस् है, त्यो देश बनाउनका लागि हामी सबैले के गर्नु पर्यो? मिलेर श्रमदान गर्नु पर्यो होइन। उता बोल्नुभयो, यता मलाई हेर्नु भयो, त्यसलाई भन्छ डिस्ट्राक्सन इङ्ग्लिसमा है। एकाग्रता खोइ हाम्रो होइन।
डाँडामा भन्ज्याङले मन तान्थ्यो, ध्यान तान्थ्यो।
डाँडामा भन्ज्याङ हुँदैन, डाँडामा सुम्निमा पारुहाङको प्रतिमा बन्छ है। त्यो त्यसै बन्दैन, तपाईँले बनाउने हो होइन। तपाईँसँग त्यति जाँगर छ? हात देखाउनुहोस् त मलाई त्यो जाँगरिलो हातहरू। हो, यसले बन्छ, यसले बन्छ। हाम्रो धरती हाम्रो आकाश वरिपरि हेर्छौँ, जे देख्छौँ हाम्रै परिवेश। श्रम गर्नुपर्छ सबै मिलेर, अनि मात्रै बन्छ यो देश। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। म हुँ श्रमदाता भन्नु त एकचोटि।
म हुँ श्रमदाता।
जोसका साथ भन्नुहोस्, हेर्दिनँ म अरूको आस, भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म। हलो देख्नु भएको छ? हलो सरी जोतिन्छु म देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। हार्दिक नमस्कार। ल हाम्रो काजीमान दाईलाई एउटा घर।
है हामी सबैजना है अहिले सेम प्लेसमा है सबैजना बाँस लाउने, अरू ढुङ्गा सानो ढुङ्गा तर वाल लाउने वालमै जाउँ है। ल सबैजना
ओहो, जय माटो,
जय माटो।
आइपुग्नु भयो नि।
ल ल,
ल ल,
ल सबैजना श्रमदानज्यूहरू यो धरान छ सेवाको
अघि नै आउनुभयो?
अघि नै आएको आज, बिहानै आएको 7 बजी।
ए ए, हिँड्दै आउनुभयो?
होइन, बाइक ल्याएँ अनि यता त अलिक एक्सर्साइज गर्नुपर्छ, दोकान छोडेर यता आएको।
ए, म त हिँड्दै आएको। पानी खानु पर्यो।
मेरो स्टिक दिनु पर्दैन,
हिँड्दै आउनु पर्दैन दिदी?
गर्नु कसलाई दिएँ भन्छु है।
अँ, ए, एक्सर्साइजै हुँदैन अनि के
अघि घर गएको त तपाईँको।
हो।
म पनि हिँड्दै आउनु पर्यो भने साथी नभएर अनि बाइकमै आइपुगेँ।
अनि थिएँ त म घरमै थिएँ त 8 बजीसम्म त नि।
भाउजूले गयो भन्नुभयो।
के गर्दै गरेको? आहा, कता हौ?
नमस्ते, जय श्रमदान सेवा। सन्चै हुनुहुन्छ? बिमारी भएर नि दाजु, टन्सिल भएर अनि अस्ति पनि त्यही भएर आउनु।
हो, तिमीले त टन्सिलले खेद्नै रहेछ त पुरा।
ओभर यहाँ कत्रो कत्रो भइरहेछ।
अँ,
पानी खाइसकेपछि
के भन्नु, कहिले ठिक कहिले।
पानी उता छ।
पानी खाइसकेँ।
ए, खाइसक्यो?
यहाँ चाहिँ श्रमदान गरेछ।
अँ।
यहाँ जय माटो।
ल ल खगेन भाइ, खगेन भाइ, हौ खगेन भाइ, ठिक छ? ल है ल। धन भाइ, औ धन भाइ, के हुँदैछ?
यस एकदम ठिक हुँदैछ। ल ल ल ल, welcome allrounder.
ठिकै छ। कहाँ हो? ए अलराउन्डर, ल ल ल। त्यहाँ के गरेको?
त्यो बाटो अब यता सबै बन्द हुन्छ।
ए
अब त्यो यो नसकिन्जेलसम्मको लागि वैकल्पिक बाटो।
अँ, त्यताबाट निस्किने है।
यहाँ चाहिँ हाम्रो श्रमदाताज्यूहरू मात्रै छिर्नुहुन्छ, काम गर्ने मात्रै। अरू सुम्निमा पारुहाङमा होइन तपाईँको दर्शन गर्ने, उतातिर चाहिँ पर्यटक घुम्न आउनेको लागि त्यो बाटो छ।
अँ अँ यस, ल ल ठिक छ। हिजो कन्टिन्यू खटेको खटेको छौ?
अनि तपाईँ कता जानुहुन्छ?
होइन, म त ए भन्दैछु त, अँ शनिबार मात्रै हो क्या म चाहिँ, अँ भ्याउँदिनँ क्या म।
अहिले त त्यति काम छैन।
ल ठिक छ फाइन भाइ।
खतरा हो नि बाप।
अँ ल ल ल ल ल ल ल, यहाँ खतरा श्रमदान भइरहेछ।
भाइ।
माननीय हर्क साम्पाङ नआएको भए आज हुँदैन थियो होला तपाईँ।
यसले यस्तो बनायो, संसार देखायो तपाईँले, अनि मजबुत बनायो हाम्रो माननीयज्यूले।
माननीयज्यूले मजबुत बनाउनु भयो तपाईँलाई।
संसार देखायो माननीयज्यूले। तपाईँहरूले देखाइदिनु भएको। जर्मन कहाँ हो, जापान कहाँ हो, कहाँ हो अमेरिका, वहाँबाट मलाई सामान पठाइदिन्छ। मैले माया चाहिँ होइन है, फेरि पैसा पनि पठाइदिन्छ।
मायाले एउटा आफ्नो बुवा जस्तो लागेर तपाईँको एउटा जुन
मायाले दिप दाइ भनिदिनुहोस् उहाँलाई होइन।
साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाट कति मजाको दृश्य देखिरहेछ र हाम्रो श्रमदाताहरू पाखाइभरि डाँडैभरि यसरी श्रमदान भइरहेछ, श्रमदान गरिरहेछ। यस्तो छ आजको श्रमदानको लहर चाहिँ। आज सयौँ हजारौँ सङ्ख्यामा श्रमदाताहरू यसरी पाखैभरि श्रमदान गरिरहेछ, देख्न सक्नुहुन्छ।
दामी देखिँदो रहेछ त है। सिंहम भाइ, तिमीले अहिले मेरो भिडियो खिचिदिरहेको कहाँ गयो है सिंहम भाइ? लास्ट यार सिंहम भाइ।
कतिखेर के हुन्छ के थाहा छ हौ मलाई।
ल है हजुर हो, श्रमदान यसरी चलिरहेछ है हाम्रो सुम्निमा पारुहाङ निर्माण स्थलमा। हजारौँ श्रमदाताहरू यसरी छपक्कै हामी आज सुम्निमा पारुहाङ निर्माण स्थल चिन्डे डाँडा धरान।
श्रमदाताहरू कोही सिँढी बनाउँदैछन्, कोही बाटो बनाउँदैछन्, यसरी कसै ढुङ्गा बोक्दैछन्, कोही निर्देशन दिइरहेछन्। यसरी हाम्रो तीव्र गतिमा यसरी डाँडैभरि श्रमदाताहरू श्रमदान गरिरहेछ। ल है, डाँडैभरि छपक्क।
कहाँ गर्ने?
ल साथी हो, यस्तो छ आजको हाम्रो श्रमदानको माहौल।
एउटै भयो क्या, अर्को ठुलो
गोपालजी, त्यो भेटिसकेको छैन? ओहो, के हो यो? मनी होइन?
खतरा खतरा। ल ल ल, हाम्रो श्रमदाताहरू यसरी बाटो बनाउँदैछ है।
ल है, पाखैभरि श्रमदाताहरू यसरी निस्वार्थ भावले सबजना श्रमदान गरिरहेछ। कोही गिटी गरी ओसारिरहेछ, कोही भने ढुङ्गाको सोलिङ लगाइरहेछ, कोही ढुङ्गा पास गरिदिरहेछ। यसरी ल है, डाँडैभरि छप्पक्क श्रमदाताहरू तपाईँहरू देख्न सक्नुहुन्छ।
ल है, अब हामी चाहिँ खाना खान लाग्यौँ, ब्रेक टाइम भयो। खान भाइ खाइसकेको? खाइसकेको?
सामान लिनु आएको कि ठ्याक्कै।
ए ल ल
ल है गाइज, यहाँ चाहिँ फ्रुट, ड्रागन फ्रुट चाहिँ मेरो भाउजू सुजाता पन्दाक लिम्बूले चाहिँ स्पोन्सर गर्नुभएको। ब्रेक टाइममा चाहिँ श्रमदाताहरूलाई खुवाउनु भनेर 2 क्यारेट ड्रागन फ्रुट चाहिँ स्पोन्सर गरेको छ। र भाउजू चाहिँ सुजाता लिम्बू पन्दाको। हाल चाहिँ भाउजू चाहिँ काठमाडौँ बस्नुहुन्छ। उहाँले चाहिँ उहाँको साथी कुमारी राई मार्फत यो ड्रागन फ्रुट चाहिँ माथि श्रमदानमा लगेर वितरण गरिदिनु भनेर चाहिँ यसरी भन्नुभएको थियो। र कुमारी मेरो साथीले चाहिँ, उहाँ हो कुमारी, कुमारीले चाहिँ यसरी ड्रागन फ्रुट ल्याएर श्रमदाताहरूलाई बाँड्दैछ है साथी हो।
खतरा खतरा खतरा। आज त बफे सिस्टम रहेछ यार है, आफै जति खानु मन लाग्यो। त्यही त बफे सिस्टम रहेछ। ल है ल ल, बफे सिस्टम रहेछ क्या आज, आफै कति खानु मन पर्यो त्यति खाने। ल है, फाइनल्ली हामी चाहिँ अहिले खानाको लाइनमा छौँ। म पनि यतै बस्छु क्या हो।
ल मलाई पनि हालिदिनुहोस् त, हालिदिनुहोस् त, मलाई पनि हालिदिनुहोस् न, मलाई पनि हालिदिनु त, यहाँ हालिदिनु नि बहिनी, हालिदिनु नि यहाँ।
तपाईँ यहाँ हाल्नु बसिराख्नु ल, हो त थाल बोकेर ल।
अझै हालिदिनु, अझै हालिदिनु। अँ लु भयो, ल यहाँबाट लाग्यो ल।
त्यो गाडी पनि फेरि के गरेको?
होइन, गाडी आयो फेरि, यति बेला गाडी किन आउनु?
ल के हो, कस्तो हो? बहिनी उयो चम्ची मलाई एउटा दिनु नि, चम्ची। लु लु बढौँ बढौँ। मलाई पनि हालिदिनुहोस् ल, अलिकति हालिदिनुहोस्, अलिकति भयो। तपाईँले हाल्दा मलाई पनि हालिदिनुहोस्। भाइ यहाँ पनि हालिदिनु। ए ल डुबाई पठायो क्या हो? अलिकति हाल्नु, अलिकति अलिकति हालिदेऊ। अँ भयो, मलाई हालिदिनु भाइ अलिकति, अलिकति हालिदेऊ न। भयो ल है, खतरा खतरा।
तपाईँको यता ल्याउनु न, यता ब्याग गएर यता ल्याउनु त।
कतिखेर? हेर्दै आएको मैले। ल
एकजना यहाँ
म आएँ। म अघि उता थिएँ दाइ। अँ। ल है, आजको हाम्रो श्रमदान चाहिँ यसरी सकिएको छ। आजको हाम्रो श्रमदान चाहिँ यो हाम्रो सुम्निमा पारुहाङ प्रतिमा चाहिँ को साइडबाट हिँड्ने यसरी बाटो बनाएको छौँ। र यो बाटो अहिले ढुङ्गाको सोलिङ गरे, आजको श्रमदानमा चाहिँ ढुङ्गाको सोलिङ गर्ने काम भयो। यो ढुङ्गाहरू माथिबाट श्रमदाताहरूले ओसारेर ल्याएर चाहिँ यसरी ढुङ्गा सोलिङ गरेर यसरी यो बाटोको ट्र्याक बनाएको छौँ। र अब सायद अर्को शनिबार यहाँनिर हाम्रो ढलाइको कार्यक्रम हुन्छ होला यसरी। ल, यस्तो छ है आजको हाम्रो यो ढुङ्गाको सोलिङ गरेर बाटोको ट्र्याक बनाएको छौँ। र यो अब हाम्रो सायद अर्को शनिबार हामी यहाँ ढलाइ हुन्छ होला। ल, तपाईँहरूले आजको भिडियो चाहिँ कस्तो लाग्यो, प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर पनि गरेर ऊर्जा दिनुहोला भन्दै आजको भिडियो तपाईँहरूसमक्ष यहीँ अन्त गर्दछु। ल, जय सुम्निमा पारुहाङ। ल।